एडभान्स बारिस्ता तालिम सुरु, युवालाई सिप मार्फत आत्मनिर्भर बनाउने लक्ष्य। धुलिखेल नगरपालिकाको आर्थिक सहयोग तथा धुलिखेल नगरपालिका वडा नम्बर 4 को समन्वयमा सञ्चालन हुन लागेको एडभान्स बारिस्ता ट्रेनिङ कार्यक्रमको आज औपचारिक रूपमा उद्घाटन गरिएको छ। बनेपा स्थित इनोभेटिभ हस्पिटालिटी म्यानेजमेन्ट ट्रेनिङ सेन्टरमा सञ्चालन हुने उक्त तालिम 21 दिनसम्म सञ्चालन हुने आयोजकले जनाएको छ। तालिम मार्फत युवाहरूलाई कफी निर्माण, कफी प्रस्तुति, ग्राहक सेवा तथा हस्पिटालिटी क्षेत्रसँग सम्बन्धित व्यावसायिक सिप प्रदान गरिनेछ। कार्यक्रमको उद्घाटन धुलिखेल नगरपालिका वडा नम्बर 4 को वडा अध्यक्ष उत्तम प्रसाद तिमल सिन्हाले गर्नुभएको थियो। उद्घाटन समारोहलाई सम्बोधन गर्दै वडा अध्यक्ष तिमल सिन्हाले युवालाई सिपमूलक तालिमसँग जोडेर आत्मनिर्भर बनाउने उद्देश्यले वडा कार्यालयले यस्ता कार्यक्रमलाई प्राथमिकता दिएको बताउनुभयो। उहाँले सिप र दक्षताले मात्रै आजको प्रतिस्पर्धात्मक समयमा रोजगारी तथा स्वरोजगारका अवसर सिर्जना गर्न सकिने उल्लेख गर्दै तालिमलाई व्यवहारमा उतार्न सहभागीहरूलाई आग्रह गर्नुभयो।
रोजगार दिनको लागि चाहिँ विभिन्न विषयका विधाका खालका हामीले चाहिँ यस्ता नयाँ नयाँ अपडेटहरू सिपमूलक तालिम ल्याइरहेको अवस्थामा चाहिँ मैले पहिला पनि भनेको थिएँ। मैले धेरै नै यो धुलिखेल वडा नम्बर 4मा धेरै नै मैले तालिमहरू लिएर आएँ क्या। तर मलाई चाहिँ ती तालिम दिए मध्येमा चाहिँ अलिकता यो अहिले जुन हामीले अहिले तपाईँहरूले लिइरहनु भएको छ नि, बेसिकदेखि अब अहिले एडभान्समा आउँदै हुन्छ, यसले चाहिँ भोलिका दिनमा रोजगारका र विदेश जति पनि भाइ बहिनीहरू विदेश जानु पनि लागि पनि सिक्दै हुन्छ। यो मलाई थाहा छ। यस बिचमा यसले चाहिँ प्लस पोइन्ट गर्छ र यसलाई नै हामीले फोकस दिनु, किनभने राज्यको सम्पत्ति हामीले ठिक ठाउँमा सदुपयोग गरेर र तपाईँहरूले सिकेको काम पनि ठिक सदुपयोग गर्नुभयो भने मात्र हामीले यस्ता यस्ता सिपमूलक कार्यक्रम दिएको अर्थ र राम्रो पनि हुन्छ भन्ने महसुस गर्छु।
त्यसैगरी इनोभेटिभ हस्पिटालिटी म्यानेजमेन्ट ट्रेनिङ सेन्टरका प्रोपाइटर कामदेव शाह ठकुरीले नेपालमै हस्पिटालिटी र कफी संस्कृतिको विस्तार भइरहेको अवस्थामा दक्ष बारिस्टाको माग बढ्दै गएको बताउनुभयो। उहाँले तालिमले सहभागीहरूलाई व्यावसायिक रूपमा सक्षम बनाउनुका साथै स्वदेशमै रोजगारी सिर्जना गर्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा वडा सदस्यहरू कुमार थापा, गोवर्धन थापा मगर, सजना परियार लगायतको उपस्थिति रहेको थियो। सहभागी युवाहरूले तालिमबाट व्यवहारिक ज्ञान र सिप हासिल गरी भविष्य निर्माणमा महत्त्वपूर्ण सहयोग पुग्ने अपेक्षा गरेका छन्।